धनकुटाबाट हो।
धनकुटाबाट।
हजुर।
धनकुटाबाट यो धरान अवस्थित भइरहेको यो वृक्षारोपणमा आउनुको कारण?
त्यहाँ धेरै देखियो कि युट्युब मुनिमा अब टिकटक मुनिमा अनि भाइरल भइराखेको देखिएर।
तपाईँले बिरुवा लिएर आउनुभएछ, बिचरा त्यत्रो टाढोबाट आउनुभयो है।
बिर्तामोडदेखि
के हो नाम? बिना राई।
हाम्रो बिना बहिनी बिर्तामोडबाट आउनुभएछ यहाँ वृक्षारोपणको लागि।
किन आउनु मन लागेको तपाईँलाई? दुःख पाउँ भनेर? बिरुवालाई क्या, मलाई होइन, प्रकृतिलाई। हामी भनेको त प्रकृतिको एउटा सानो अंश मात्रै हो क्या।
बिर्तामोडको दिदी आउनु अरे।
यो यता देखिरहनु भएको छ दर्शकवृन्द झाडीहरू, अब तिनीहरू पनि खाने क्रम।
लहरा र बनमारा है दिनुपर्ने।
आउनुभयो बिरुवा रोप्नको लागि।
हाम्रो बिर्तामोडको चेली आउँदै हुनुहुन्छ बिरुवा रोप्नका लागि।
आउनु आउनुहोस्। त्यो प्लास्टिक चाहिँ म निकाल्दिनँ। बहिनी यता आउनु न।
तपाईँलाई धरानमा स्वागत छ।
खोइ
देख्न सक्नुहुन्छ बिर्तामोडबाट पनि वृक्षारोपण गर्नका लागि आइरहनु भएको छ चेली।
तपाईँलाई
हाम्रो
हाम्रो चेली आउनु भएको बिर्तामोडबाट।
स्वागत छ। असिन पसिन पनि छ, पसिना पनि गनाउँछु है, तर म चाहिँ छेउमा आउँदा बा पसिना होस्दै गनाउँछु।
मेयर साहबसँग चाहिँ अर्ग्यानिक हो हाम्रो मेयर साहब।
ए ल
यहाँ खन्न सुरु गरिसक्नु भएको छ हाम्रो मेयर साहबले।
ल, तपाईँले बिरुवा लिएर आउनुभएछ, बिचरा त्यत्रो टाढोबाट आउनुभयो है।
बिर्तामोडदेखि
के हो नाम? बिना राई।
हाम्रो बिना बहिनी बिर्तामोडबाट आउनुभएछ यहाँ वृक्षारोपणको लागि।
किन आउनु मन लागेको तपाईँलाई? दुःख पाउँ भनेर? ए के हो त?
मैले एउटा भिडियो
मेरो अभियान राम्रो लाग्यो।
एक्लै आउनुभएको बुन्नु?
हजुर एक्लै।
ए ल, कति बजे बाटो लाग्नु परबाट?
उहाँबाट त बिहान 6 बजे।
ए बसमा आउनुभयो कि स्कुटीमा?
बसमा।
ए ल, thank you. हाम्रो बिर्तामोडको बहिनीले वृक्षारोपण गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबको साथमा।
हो, त्यही हो, त्यसरी देखिरहेका छौँ बिर्तामोडबाट गर्नका लागि,
हाम्रो मेयर साहबको अभियानमा पनि यहाँको भन्ने कुरो छ।
ताली
एक्लै आउनुभएछ उहाँ, बस
त्यो त
ताले यता हेर्नुहोस्,
बिर्तामोडको बहिनी बस चढेर
खतरा हिट हुन्छ होला है।
वाउ, करोडको पिक्चर।
धरानसम्म आउनुभएछ।
ल thank you so much.
हाम्रो यो मेयर साहबको अभियानमा तपाईँ जोडिनु कारण चाहिँ
नमस्ते पनि गरौँ न बिरुवालाई क्या, मलाई होइन, प्रकृतिलाई।
picture of the day.
हामी भनेको त प्रकृतिको एउटा सानो अंश मात्रै हो क्या, पार्ट अफ the nature. त्यसले गर्दाखेरि प्रकृतिलाई ल हो, धन्यवाद छ।
550।
550वटा।
हजुर।
कुन जातको
बिरुवा चाहिँ स्वामी थियो होइन, रुद्राक्ष अनि कटहर, आँप, लिची, त्यति नै।
550वटा ल्याउनु भयो।
हजुर हजुर।
550वटा बिरुवा।
अनि त्यो बिरुवा चाहिँ के बसमा हुलाएर ल्याउनु भयो?
होइन, हामीले यहाँ पवित्र नर्सरीमा कन्ट्याक्ट गरेको थियौँ अनि उहाँले ल्याइदिनु भएको बिहान।
ए यहाँ धरानमै? ए
यो तपाईँ एक्लैले हो?
होइन, यो हाम्रो परिवारले नै, खासै मेरो सासु आमाको नाममा हो कि सञ्चमाया मुखा राणा साम्पाङ उहाँको नाममा।
परिवार?
अनि हिजो अस्ति फ्यामिलीहरू पनि सबै आउनु भएको थियो। अनि अस्ति चाहिँ सिजन नभएर हामीले होल्ड गरिराखेको थियौँ बिरुवा। अनि अब अहिले चाहिँ रोप्ने टाइम भयो नि त, त्यही हस्तान्तरण गरौँ भनेर नि।
कस्तो लाग्यो त आज 550वटा बिरुवा यहाँ ल्याइसक्नुभयो, पहिलो बिरुवा यहाँ रोपी पनि सक्नु भएको छ तपाईँले, होइन?
एकदमै रमाइलो। हजुर हजुर,
कस्तो लाग्यो
एकदमै रमाइलो, एकदम खुसी लाग्यो।
है? पहिलोचोटि हो हजुरको यो सहभागिता, तपाईँको चाहिँ दोस्रोचोटि।
मेरो त यो दोस्रोचोटि हो।
योभन्दा अगाडि कहाँ भयो?
हजुर, योभन्दा अगाडि चाहिँ हामीले तल श्रम संस्कृति पार्कमा रोपेको थियौँ।
पोहोरको साल, यो अघिल्लो वर्ष
यही वैशाखमा हिजो अस्ति त्यहाँ मम्मीको नाममा बोर्ड पनि छ कि।
ए वैशाखमा रोप्नु भएको।
हजुर, वैशाखमा अब गीता दिदीहरूसँगै। अब त्यो टाइममा चाहिँ सिजन थिएन नि त, अब पानी लाएर रोप्नु पर्ने थियो। अब खाल्डामा पानी लगाएर भिजाएर रोपेको थियौँ, तर सबै जागे रोपेको बिरुवाहरू चाहिँ।
मेयर साहबलाई पहिलोचोटि भेट्दै हुनुहुन्थ्यो?
ओके।
यो दोस्रो भेटाइ हो।
दोस्रो है?
काम गर्दैन हो फेरि, तर यसो बसेर त हुँदैन।
कस्तो लाग्यो त उहाँलाई देखिसकेपछि? हुन्छ नि भित्र एउटा
हजुर,
मनमा चाहिँ
मन
बहिनी बिर्तामोड कुन टोलबाट आउनुभयो?
बिर्तामोड माता मन्दिर।
ए, अनि कति कहाँ पढ्दै हुनुहुन्छ? बिरुवा बोकेर आइराख्नु भएको छ।
हाम्रो मेयर साहबको अभियानमा जोडिनुको मुख्य कारण चाहिँ
मुख्य कारण चाहिँ उहाँको अभियानहरू चाहिँ राम्रो लागेर हो।
केले अभियान राम्रो लागेर
हजुर, राम्रो हुन्छ नि। अब उहाँको जुन चाहिँ गराइ चाहिँ सकारात्मक छ नि त, अब आफ्नै ठाउँमा गरौँ कि अब हुन्छ नि बाहिर अरूको भर नपरौँ, आफै गरौँ भन्ने हुन्छ नि, त्यो कुरा।
हो, त्यही भएर।
हजुर, त्यही कुरा।
अब तपाईँ कहाँबाट आउनुभयो?
म चौबिसे
चौबिसे भन्नाले धनकुटाबाट।
धनकुटाबाट हो। हजुर,
धनकुटाबाट यो धरान अवस्थित भइरहेको यो वृक्षारोपणमा आउनुको कारण?
त्यहाँ धेरै देख्यो कि युट्युब मुनिमा अब टिकटक मुनिमा अनि भाइरल भइराखेको देखिएर यसो के रहेछ भनेर यसो अनुभव गर्नु।
अनि यो दिदीको छोरी भन्नुभयो, अनि दिदीको छोरी समेत ल्याएर यसरी यो एउटा जुन चिप्लो बाटो पानी परेको छ, यस्तो बाटोमा पनि तपाईँ एउटा रिक्स मोलेर आउनुभएको छ यो।
हजुर, यसो हेर्न आएको।
अनि यो के खासमा हाम्रो मेरो हर्कसाम्पाङको अभियानलाई चाहिँ कसरी लिनुभएको छ?
हर्कसाम्पाङको अभियानले राम्रै लिइरहेको छु मैले। अब यस्तो मेयर त अब नेपालमा कुनै ठाउँमा नि छैन नि त, राम्रै छ भनौँ।
त्यही भएर यो पुण्यको काम भइरहेको जस्तो लागेरै तपाईँले नानीलाई समेत लिएर आउनुभएको हो।
त्यही हो।
जस धनकुटा जिल्लाबाट पनि यो सुनसरी जिल्ला अन्तर्गत पर्ने धरानमा एउटा वृक्षारोपण भइरहेको स्थलमा चाहिँ नानी बोकेर यसरी यो वृक्षारोपण स्थलमा आइपुग्नु भएको छ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथै अन्य साथीहरूले के भन्न चाहनुहुन्छ त यो वृक्षारोपण भइरहेको अवसरमा?
अब यसरी नै आएर यहाँ वृक्षारोपण गरिदिनु होला भन्न चाहन्छु अरूले पनि। अब म चाहिँ अलिक ढिलो आइपुगेको छु क्या, अघि नै आउनु पर्थ्यो होइन।
होइन, यो तपाईँको फर्स्ट टाइम हो, तर ढिलै आउनु भए पनि यो एउटा जस पुण्य कामको लागि आउनु त भयो नि त, त्यही ठुलो कुरो हो नि त।
फर्स्ट टाइम हो यो चाहिँ। ढिलो। होइन, बिरुवा चाहिँ अब रोप्नु चाहिँ आउनु अब भ्याइएन, ढिलो अब नेक्स्ट टाइम त फिक्सै हो।
जस नेक्स्ट टाइम आउनुहुन्छ नि। तपाईँलाई कस्तो लाग्यो यहाँको जनलहर देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लागिरहेछ किनभने अब सबैले अब साथ सहयोग गरिरहेछ नि त। सो अब हेर्दै जाँदाखेरि राम्रो, अरू जस्ट अब अरू मेयरले गरेको छैन नि त यस्तो कामहरू त।
हो हो हो
अब अरू मेयरले अब कुर्सीमा अब बसेर काम गरिराखेको हुन्छ, यहाँको मेयर भनेको त्यही खोला खोल्सीमा होइन कुदेर।
कुदिराख्नु भएको छ।
त्यही त।
अनि हाम्रो धनकुटा जिल्लामा चाहिँ मेयरहरू कस्तो खालको हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हाम्रो धनकुटा जिल्लाको मेयरहरू त अब के भन्नु, त्यही त हो नि, अब त्यो घुम्ने कुर्सीमा बसिरहेछन्। विकास भन्ने चिज अब खै हामीले थाहा नै छैन अहिलेसम्म।
उहाँलाई के मेसेज दिन चाहनुहुन्छ यो मार्फत? जस
राम्रो गर्नु यस्तै काम हेरेर चाहिँ क्या, जुन अब युट्युब हुँदीमा अब पिछाडि अब प्रचार प्रसार भइरहेछ नि त, युट्युब अवश्य हेर्नुहुन्छ होला, यो हेरेर चाहिँ काम सिक्नु भन्न चाहन्छु।
हो हो जस उहाँहरूले पनि हाम्रो धरानको मेयरको सिको गरेर, राम्रो कामको सिको गरेर चाहिँ उहाँले पनि त्यसरी जनलहरमा चाहिँ एउटा विकासको मूल फुटाओस् भन्ने चाहनुहुन्छ नि।
त्यही चाहन्छु।
धेरै धेरै धन्यवाद है त।
हुन्छ।